कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस सङ्क्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन थप 7 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना सङ्क्रमित मृतकको सङ्ख्या 1885 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 4401 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको सङ्ख्या 19,52,903 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 403 जना कोरोना सङ्क्रमित थपिएका छन्। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या 2,62,262 पुगेको मन्त्रालयले जनाएको छ। जसमध्ये 5289 जना सक्रिय सङ्क्रमित छन्। यस्तै गत 24 घण्टामा 637 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको सङ्ख्या 2,54,494 पुगेको मन्त्रालयले जनाएको छ। यसैगरी काठमाडौँ उपत्यकामा 185 कोरोना सङ्क्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,22,041 जना व्यक्ति सङ्क्रमित भएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 140, ललितपुरमा 21 र भक्तपुरमा 24 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। हालसम्म काठमाडौँमा मात्र 97,748, ललितपुरमा 15,351 र भक्तपुरमा 8,942 सङ्क्रमित भएका छन्। आज काठमाडौँमा 2,515, ललितपुरमा 316 र भक्तपुरमा 134 जना सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ। विश्वमा महामारीको असहज परिस्थितिमा विदेशबाट 2 लाख भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। कोरोना सङ्कट व्यवस्थापन केन्द्रका अनुसार विश्वका विभिन्न 58 मुलुकबाट 2,01,229 जना नेपाली स्वदेश फर्किएका हुन्। यो सङ्ख्या गत चैतदेखि मङ्सिर 18 गतेसम्म स्वदेश फर्किनेहरूको हो। स्वदेश फर्किनेहरूमा अधिकांश वैदेशिक रोजगारीमा गएका नेपालीहरू छन्, जसमा रोजगारी गुमाएर तथा भिसा अवधि सकिएर स्वदेश फर्किनेहरूको सङ्ख्या उल्लेख्य रहेको छ। स्वदेश फर्किनेहरू सबैभन्दा बढी संयुक्त अरब इमिरेट्स युएईबाट 61,687 नेपालीहरू छन्। त्यस्तै कतारबाट 46,146 नेपालीहरू स्वदेश फर्किएका छन्। मलेसियाबाट 25,525 नेपाली स्वदेश फर्किएका छन्। साउदीबाट स्वदेश फर्किनेको सङ्ख्या 23,089 छ। सरकारले विदेशमा अलपत्र आफै खर्च बेहोर्न नसक्ने अवस्थाका श्रमिकहरूको निशुल्क उद्धार गर्न निर्देशिका जारी गरेको थियो। सो निर्देशिका अनुसार वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गरेर उद्धार गरिएका नेपालीहरूको सङ्ख्या भने ज्यादै नै हुन्छ। हालसम्म 156 जना निशुल्क उद्धार गरिएको उल्लेख गरिएको छ। सुरुमा कोरोना बिरामीको उपचार गर्नु जति अन्यलपूर्ण थियो, त्यति नै त्यस क्रममा निस्केका फोहोरको व्यवस्थापन गर्नु। कसरी उनीहरूले फोहोर व्यवस्थापन गरे र कसरी गरिरहेका छन्, यस विषयमा कल्पना पौडेलले तयार पारेको सामग्री प्रस्तुत गर्दैछिन् कमला गुरुङ।
नेपालमा कोरोना भाइरस संक्रमित फेला परेपछि उपचार सेवा सुरु गर्ने पहिलो अस्पताल हो टेकुस्थित शुक्रराज टपिकल तथा सर्वरोग अस्पताल। अस्पतालले तत्कालीन समयमा सीमित स्रोत र साधनका बावजुद पनि संक्रमितको सुरक्षित रूपमा उपचार सेवा दिन सफल भयो। सुरुवाती दिनमा उपत्यकामा फेला परेका अधिकांश संक्रमितको उपचार सरुवा रोग अस्पतालमै भइरहेको थियो। तर अस्पतालले विभिन्न चुनौती र समस्याको सामना गर्दै संक्रमितको उपचार गर्न थालेको अस्पतालमा अर्को एउटा समस्या आइपर्यो। उक्त समस्या थियो संक्रमितको उपचारका क्रममा अस्पतालबाट निस्किएका अस्पतालजन्य फोहोरको व्यवस्थापन। कोभिड-19 संक्रामक रोग भएका कारण संक्रमितको उपचारका क्रममा स्वास्थ्यकर्मीले प्रयोग गरेका उपचार सामग्री र संक्रमितले प्रयोग गरेका सामग्रीको वैज्ञानिक व्यवस्थापन कसरी गर्ने अस्पतालमा निकै अन्यल छायो। अस्पतालमा विगतमा अन्य संक्रामक रोगको उपचार भइरहेको र त्यस क्रममा निस्किएका अस्पतालजन्य फोहोर व्यवस्थापनको अनुभव थियो। सोही अनुसार अस्पतालले कोभिड संक्रमितको उपचारका क्रममा निस्किएका स्वास्थ्य सामग्री तथा फोहोरलाई वैज्ञानिक ढंगले निसंक्रमण गर्ने काम गर्यो। तर निसंक्रमण गरेको फोहोरलाई फाल्ने काममा भने जटिलता आयो। कोरोना सर्ने डरले नगरपालिकाको फोहोर उठाउने व्यक्तिहरू त्यहाँ गएनन्, न त फोहोर खरिद गर्ने मानिसहरू नै गए। कोरोना भाइरसको संक्रमण कसरी फैलिरहेको छ भन्ने विषयमा अन्यल रहेको र सुरुवातमा त्रास बढी भएकाले अस्पतालमा फोहोर थुप्रिँदै गयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि कोरोना संक्रमितको उपचार गर्ने अस्पतालले फोहोरको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा समयमा नै उचित गाइडलाइन दिन सकेको थिएन। त्यसपछि अस्पतालले महानगरपालिकासँग छलफल गरेर वैज्ञानिक ढंगबाट निसंक्रमण गरिएका फोहोरको व्यवस्थापन गर्न सुरु गर्यो। अस्पतालका निर्देशक डाक्टर सागर राजभण्डारीका अनुसार अस्पतालले अहिले स्वास्थ्यजन्य फोहोरलाई निर्मलीकरण गरी छुटाएर काम नलाग्ने फोहोर महानगरपालिका मार्फत र अन्य पुनः प्रयोग हुने गरी बिरामीले प्रयोग गरेका कपडा, पीपीई लगायत सामग्री अस्पतालमा नै वैज्ञानिक ढंगमा सफा गर्ने गरिएको छ। सरुवारोग अस्पताल मात्र नभई सुरुका दिनमा संक्रमितको उपचार गर्ने पाटन सशस्त्र प्रहरी कोभिड अस्पताल बलम्बुले पनि निकै समस्या भोग्नु परेको थियो। कोरोना संक्रमितको उपचार गर्ने अस्पताल मात्र नभई क्वारेन्टाइन तथा संस्थागत आइसोलेसन सेन्टरमा पनि फोहोर व्यवस्थापन निकै चुनौतीपूर्ण बनेको बताउँछन् स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका पूर्व निर्देशक भोगेन्द्र डोटेल। उनका अनुसार फोहोरको व्यवस्थापन गर्न सबैभन्दा धेरै समस्या परेको भनेको चीनबाट उद्धार गरी ल्याएका 175 जनाको हो। चीनबाट त्रिभुवन विमानस्थलमा आइपुग्दा 175 जनाबाट झण्डै 100 बाल्टिन फोहोर निस्केको थियो। उनले भने, त्यो फोहोर व्यवस्थापन गर्न नसक्दा एयरपोर्टमा नै 3 दिनसम्म अड्केको थियो। महानगरपालिकाको फोहोर बोक्ने टिमले फोहोर बोक्न नमानेपछि बलम्बुस्थित सशस्त्र प्रहरी बल अस्पतालले कोभिड वार्डको फोहोर अस्पतालमै व्यवस्थापन गर्ने गरेको छ। अस्पतालका covid focal person doctor Praveen Nepal भन्छन्, सुरु सुरुमा कोरोना कसरी सर्छ भन्ने अन्यल रहेकाले हरेक मानिसमा डर थियो। महानगरले पनि कोभिड वार्डको फोहोर बोक्न मानेन, हामीले पनि फोर्स गर्न सकेनौं। त्यसैले अस्पताल पछाडि नै व्यवस्थापन गर्न थाल्यौं। चीनको वुहानबाट 175 नेपालीलाई उद्धार गरी भक्तपुरस्थित खरीपाटीमा बनाइएको आइसोलेसनमा राख्दा त्यहाँ उत्पादन भएको फोहोर व्यवस्थापनमा पनि समस्या भएको थियो। त्यहाँको नेतृत्व गरेका नेपाली सेनाका डाक्टर नवीन फुयालले एक दिनमा धेरै क्षमतामा फोहोर उत्पादन भएको भन्दै कसरी व्यवस्थापन गर्ने भनेर स्वास्थ्य मन्त्रालयसँग तुरन्तै जवाफ दिनका लागि अनुरोध गरेको अनुभव सुनाए। टेकु अस्पतालले अहिले फोहोरलाई संक्रमण रहित बनाई निर्मलीकरण गरेर ब्यागमा प्याक गर्ने गरेको छ। प्रयोग भएको पीपीई अरूले प्रयोग नगरून् भनेर च्यातेर अनि फोहोर ब्यागमा प्याक गर्ने गर्छौं, निर्देशक राज भण्डारी भन्छन्। नेपालमा कोरोना संक्रमित देखिन थालेपछि सरकारले केही अस्पताललाई संक्रमित मात्र राख्ने अस्पतालको रूपमा सूचीकृत गरेको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म सरकारी र निजी गरी 74 वटा अस्पताल सूचीकृत गरिएको छ। संक्रमितहरूको उपचार गर्ने अस्पतालको फोहोर अन्य अवस्थामा भन्दा थप जोखिमयुक्त हुन्छन्। संक्रामक र सामान्य फोहोरलाई समयमा नै छुट्याउन सकिएन भने अस्पतालका सबै फोहोर संक्रामक हुन्छन् र त्यसले गम्भीर असर निम्त्याउने खतरा रहन्छ। सामान्यतया अस्पतालबाट निस्कने फोहोर मध्ये 20% फोहोर संक्रामक हुन्छन्, तर अस्पतालभित्र नै त्यसलाई छुट्याइएन भने 100% फोहोर संक्रामक हुन पुग्छ। स्वास्थ्य मन्त्रालयका अनुसार अस्पतालबाट निस्कने फोहोरलाई संक्रामक, सामान्य, कुहिने, नकुहिने गरी हरेक वार्ड तथा विभागमा नै छुट्याउन आवश्यक हुन्छ। त्यसपछि ती फोहोरलाई अटोक्लेभ गरी वा माइक्रोवेभ जस्ता वातावरण मैत्री प्रविधिबाट निर्मलीकरण र व्यवस्थित गर्ने काम गर्नुपर्छ। यी सबै कुरा गर्न सम्भव नभए 7 दिनसम्म सुरक्षित रूपमा भण्डारण गरी सुरक्षित तरिकाले खाडलमा पुर्न सकिने व्यवस्था समेत रहेको छ। स्वास्थ्य मन्त्रालयले गत असारमा कोभिड-19 महामारीको आपतकालीन अवस्थामा स्वास्थ्यजन्य फोहोर मैलाको व्यवस्थापन अन्तरिम निर्देशिका समेत जारी गरेको छ। उक्त निर्देशिकामा सबै बिरामी कोभिड-19 संक्रमित, कोभिड शंकास्पद लगायतलाई स्याहार गर्दा उत्पादित सम्पूर्ण फोहोर मैलालाई संक्रमित फोहोर मैलाको रूपमा लिने र उक्त फोहोर प्रष्ट लेबल लगाइएका भाँडाहरू, बाल्टिन, बिनमा र धारिलो वस्तुहरूलाई सुरक्षित बक्सभित्र संकलन गरी राख्नुपर्ने व्यवस्था गरिएको छ। यसबाहेकका सम्पूर्ण स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनका चरणहरू जस्तै फोहोर कम उत्पादन गर्ने, वर्गीकरण गर्ने, संकलन गर्ने, ओसार पोसार गर्ने, भण्डारण गर्ने, उपचार गर्ने र विसर्जन गर्ने विषय निर्देशिकामा उल्लेख छ। हाल केही अस्पतालहरूमा मात्र राम्रो तथा व्यवस्थित स्वास्थ्यजन्य फोहोर मैलाको व्यवस्थापन प्रणाली सञ्चालनमा छन्, जहाँ फोहोर निर्मलीकरण गर्ने अटोक्लेभहरू प्रयोग भइरहेका छन्। प्रायजसो अस्पतालले अस्पताल हाताभित्रै खाडल बनाई फोहोर जलाउने गरेको पाइन्छ भने केही अस्पतालले नगरपालिकाको गाडी मार्फत सिधै ल्यान्डफिल साइटमा पठाउने गरेको देखिन्छ। यस्ता क्रियाकलापले स्वास्थ्यकर्मी, सेवाग्राही, बिरामी, कुरुवा, फोहोर छुट्याउने र छान्ने व्यक्तिहरू र सो क्षेत्रको नजिक बसोबास गर्ने आम समुदायमा गम्भीर वातावरणीय स्वास्थ्य संकट निम्त्याउने खतरा रहेको छ। उक्त निर्देशिकाले फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विभिन्न चरण समेत छुट्याएको छ, जसमा फोहोर मैलाको उत्पादनलाई घटाउने, फोहोर मैलालाई छुट्याउने, वर्गीकरण गर्ने, फोहोर मैला संकलन, ओसार पोसार तथा भण्डारण, फोहोर मैलाको उपचार, फोहोर उत्पादन हुने क्षेत्रमा नै खन्ने र पुर्ने विधि, प्राकृतिक रूपमा नै नष्ट हुन छाडिदिने, विसर्जन र सुरक्षा तथा स्वास्थ्य चरणहरू फलो गर्नुपर्ने उल्लेख छ। मन्त्रालयका अनुसार सामान्य अवस्थामा स्वास्थ्य संस्थाबाट निस्कने फोहोरलाई जोखिमयुक्त र साधारण फोहोरको रूपमा वर्गीकरण गरिएको हुन्छ। जोखिमयुक्त फोहोरको समुचित व्यवस्थापन गर्न सकिएन भने बिरामी, स्वास्थ्यकर्मी र अस्पतालका कर्मचारीहरू सँगसँगै समुदायलाई पनि संक्रमणको डर हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य संस्थाबाट निस्कने 85% फोहोर जोखिम रहित र 15% फोहोर जोखिमयुक्त हुन्छ। यो 15% फोहोरको उचित व्यवस्थापन गर्न सकिएन भने त्यसले संक्रमण थप बढाउँछ। कोभिडको समयमा संक्रमित व्यक्तिको सम्पर्कमा आएका सम्पूर्ण फोहोर संक्रमणयुक्त हुन्छन्। संक्रमित व्यक्तिले खाएको खाना, भाँडा र छोइएका कागज, प्लास्टिक लगायतका सामान्य फोहोर समेत जोखिमयुक्त मानिन्छ। स्वास्थ्य संस्था, क्वारेन्टाइन र आइसोलेसनबाट निस्कने सबै फोहोर व्यवस्थापनमा सतर्कता अपनाउनु पर्ने हुन्छ। अस्पतालमा निस्कने फोहोर मध्ये कुहिने फोहोर हरियो बाल्टीमा, नकुहिने फोहोर निलो बाल्टीमा, प्याथोलोजिकल धारिलो, औषधिजन्य तथा साइटोटोक्सिक फोहोर रातो बाल्टीमा, जोखिमयुक्त रासायनिक फोहोर पहेँलो र जोखिमयुक्त रेडियोधर्मी फोहोर कालो रङको बाल्टीमा जम्मा गरिन्छ। कोरोना संक्रमितको संख्या बढ्दै गएको र स्वास्थ्य संस्था फोहोरको व्यवस्थापनमा समस्या आएपछि जर्मन विकास सहयोग जीआईजेडले 7 प्रदेशका 13वटा कोभिड अस्पतालका कर्मचारीलाई फोहोर व्यवस्थापन सम्बन्धी तालिम समेत दिएको छ।
नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्ग सुरु गरौँ चीन र बेलायत प्रसङ्गबाट। चीनमा फेब्रुअरीमा मनाइने नयाँ वर्षका अवसरमा हुन सक्ने व्यापक यात्रा र घुमफिरलाई ध्यानमा राखी बेजिङका हजारौं बासिन्दालाई कोभिड-19 विरुद्धको खोप लगाउन थालिएको छ। 2 दिनको अवधिमा 73,000 भन्दा बढी चिनियाले बेजिङमा पहिलो डोज खोप लिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। खोप लिनेहरूमा सामुदायिक कार्यकर्ता र बस ड्राइभरहरू रहेका छन्। स्वास्थ्य अधिकारीहरूले चिनिया फार्मास्युटिकल कम्पनी सिनोफार्मले विकास गरेको खोपलाई सशर्त स्वीकृति प्रदान गरिसकेको छ। यस खोपको प्रभावकारिता झण्डै 79% रहेको सिनोफार्मले जनाएको छ। चीनले गत वर्ष सन् 2020मा आपतकालीन प्रयोग अन्तर्गत करिब 45 लाख व्यक्तिलाई खोप दिइसकेको छ, जसमा अधिकांश स्वास्थ्यकर्मी र विदेशमा काम गर्ने व्यक्तिहरू रहेका छन्। यसैबीच बेलायतले पनि सोमबारदेखि अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेका फार्मास्युटिकल्स कम्पनीले तयार पारेको खोप दिने तयारी गरेको छ। एस्ट्राजेनेकाको खोपलाई स्वीकृति प्रदान गर्ने बेलायत पहिलो देश हो। बेलायतमा पहिलो चरणमा एस्ट्राजेनेकाको खोप 5,30,000 डोज उपलब्ध गराउँदैछ। प्रधानमन्त्री बोरिस जोन्सनले सङ्क्रमण बढ्दै गएकाले आगामी दिनहरू निकै कठिन रहेको बताउँदै खोप अभियान व्यापक बनाउन सरकारले कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण, यसबाट बच्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभ फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।